नमस्ते, नमस्कार। जतिले पनि यस भिडियो हेरिरहनु भएको छ तपाईहरु सम्पूर्णलाई मेरो अफिसियल युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्दछु। तपाईहरुलाई थाहा भएकै कुरा हो, अहिले म परदेशी भूमि पोर्चुगलमा छु र यहाँ पोर्चुगलमा रहँदै गर्दा बस्दै गर्दा तपाईहरुलाई मैले यहाँका विभिन्न आकर्षक भिडियोहरू मेरो यस अफिसियल युट्युब च्यानलमा देखाउँदै आएको छु र तपाईहरुलाई निकै आकर्षक भिडियोहरू देखाउने क्रममा आज भने म निकै फरक ठाउँमा आएको छु, जुन दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। म अलिक फरक क्यामेराबाट पनि आज भिडियो कैद गरिरहेको छु। यता म देखिरहेको छु भने ब्याक स्क्रिनमा चाहिँ यसरी फरक दृश्य देखिरहेको छ जुन ठाउँमा म छु। र पोर्चुगलको यो एग्रिकल्चर क्षेत्र, जुन कृषि क्षेत्रमा म आज आएको छु, कृषि क्षेत्रमा के के कृषि गरिने रहेछ र यिनी खेतीको नाम के के हो तपाईहरुलाई म सबै देखाउँदै जान्छु र भन्दै जान्छु, तपाईहरु पनि हेर्दै जानुहोस् है त। यो अगाडि यो देखिरहेको देख्न सक्नुहुन्छ यो हरियो, यो हरियो हो अल्फास भन्छ यसलाई, सलादको रूपमा पनि प्रयोग गर्छ यो अल्फासलाई। हेर्नुहोस् यति साना साना छन्, यसरी वरदेखि परसम्म रोपेको छ, पारी जङ्गल छ। यहाँ यसरी पानी यसरी यहाँ पाइपबाट यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पाइप छ यहाँ, पाइप, यो पाइप कस्तो छ यहाँ र अन अफ गर्छ, यहाँ छ, यसरी अन गर्छ अफ गर्छ, यहाँ छ अन अफ गर्ने ठाउँ छ यो। र एकदमै ठुलो फिल्ड छ, माथिदेखि तलसम्म एकदमै ठुलो फिल्ड छ। यो फिल्डको भिडियो तपाईँहरूलाई म देखाउँदैछु। यतातिर भने खाली जमिन छ, यो खाली जमिनमा पनि केही रोप्ने होला। म बस्ने ठाउँभन्दा निकै टाढाको क्षेत्र हो यो, जुन क्षेत्रमा म आज आएको थिएँ घुमघाम गर्नको लागि। र तपाईँहरूलाई मैले यो क्षेत्रको यो ठाउँको भिडियो देखाउन मन लाग्यो, त्यही भएर पनि मैले यो ठाउँको भिडियो कैद गरिरहेको छु। यसरी देख्न सक्नुहुन्छ। पोर्चुगलमा पछिल्ला दिनहरूमा निकै जाडो छ, त्यही भएर यसरी ज्याकेट लगाएर भिडियो बनाइरहेको छु। ल हेर्नुहोस्, यसको नाम चाहिँ मैले तपाईँहरूलाई भनिसकेँ, परसम्म छ, म जुम गरेर देखाउँछु। यो परसम्म छ, यसरी परसम्म छ, एकदमै निकै ठुलो क्षेत्रमा तलदेखि माथिसम्म यही अल्फास छ। यो अल्फासको पनि निकै फरक फरक प्रकारको फरक फरक रङको छ। यो पनि यसरी रोपेको छ प्लास्टिकमाथि, हेर्नुहोस् प्लास्टिकमाथि रोपिएको छ। यो चाहिँ बन्दाकोपी आइटमको साग हो यो। यो हरियो हरियो हुन्छ बन्दाकोपी हो, यो रातो हुन्छ। यसरी प्लास्टिकमाथि रोपिएको छ, देख्न सक्नुहुन्छ। यो पनि यसरी यहाँबाट पानी यसरी यो पाइपबाट पानी सञ्चालन गरिएको छ भने देख्न सक्नुहुन्छ। यो पनि एकदम ठुलो क्षेत्रमा लगाएको छ। तपाईँहरूलाई म परैसम्म देखाउँदै जान्छु, माथिसम्म छ, माथि ल हेर्नुहोस्, उहीँ माथिसम्मै छ। यिनी सागहरू के के हो सब तपाईँहरूलाई देखाउँदै जान्छु, तपाईँहरू चाहिँ हेर्दै जानुहोस् है। तपाईँहरूको हेर्ने काम, मैले तपाईँहरूलाई देखाउने काम। अब म यतातिर अलि माथितिर जान्छु, हेर माथितिरको दृश्य तपाईँहरूलाई म देखाउँदै जान्छु। सबै प्लास्टिक माथि छ भने यो अल्फास जुन सलादको रूपमा प्रयोग गर्ने यो चाहिँ प्लास्टिकभन्दा बाहिर छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले जुम गरेर देखाएको छु, तलैसम्म छ यो, पारीसम्म छ। र यो भने यो बन्दाकोपी आइटमको भने प्लास्टिकमा रोपिएको छ है, प्लास्टिकमा रोपिएको छ। अनि यहाँ चाहिँ भर्खर यो चाहिँ भर्खर रोपिएको रहेछ, यो पनि ठुलो हुँदैछ। यही अहिले जुन हरियो छ यही साग होला, यो पक्कै त्यही आइटमको छ, बन्दाकोपी आइटमको। यसरी देख्न सक्नुहुन्छ, प्लास्टिक हालेर प्लास्टिकमाथि यसरी रोप्ने रहेछ। पानीहरू चाहिँ यसरी पाइप देख्न सक्नुहुन्छ तपाईँहरूले, पाइप यसरी यहाँबाट सिँचाइ गर्ने रहेछ, पानी पाइपहरू।
सबै राखेर। र यतातिर पनि अझै फरक खाले सागहरू छ। तपाईँहरूलाई हेर्नुहोस्, यता म पनि देखिनु पर्यो होइन र, देखिरहेको छु नि। यो साग पनि अलिक फरक देखियो, भर्खर रोपेको देखियो। यसमा पनि यसरी परैसम्म छ। म जुम पनि गर्छु तपाईँहरूलाई। ल हेर्नुहोस्, यता चाहिँ यो चाहिँ अलिकति फरक किसिमको छ। यो बिरुवा चाहिँ यो पनि परैसम्म छ। अनि ल देखाउँदै जान्छु तपाईँहरूलाई मैले। यहाँ प्याज आइटमको पनि छ, निकै फरक फरक आइटमको छन् है सागहरू यहाँ। ल हेर्नुहोस्, यो पनि हाम्रै सागहरू हाम्रै, तर यस्तो चाहिँ यसलाई चाहिँ पाचे भन्छ यहाँ। हाम्रोतिर चाहिँ नेपालमा चाहिँ हुन्न यो चाहिँ हुन्छ, तपाईँहरूलाई थाहा भएको कुरा हो। यो चाहिँ प्याज हो, यो प्याज हाम्रोतिर हुने नहुने कुरो हुन्न। तपाईँहरूलाई परैसम्म देखाउँछु यो प्याज। यसरी ल हेर्नुहोस्, प्याजहरू पनि एकदमै यस्तो तरिकाले रोपेछ कि एकदम बनाइ बनाइ खिचेर देखाइरहेको छु तपाईँहरूलाई मैले है। यतातिर चाहिँ अलिकति क्लियर देखिने रहेनछ, घाम गइ बुढिसकेको छ त्यहाँ। ल हेर्नुहोस्, यो चाहिँ साग, यो साग चाहिँ हाम्रोतिर पालुङ्गो जस्तो छ। यिनी चाहिँ जति पनि सामानहरू छन्, फलफुलदेखि लिएर यिनी सागसब्जी तरकारीहरू छन् जति पनि, यिनी चाहिँ यही काँसामा हाल्ने रहेछ। यसरी यो काँसामा हालेर पठाउने गर्छ। यो काँसा देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै धेरै मात्रामा काँसाहरू छन्। ल हेर्नुहोस् यता, हेर्नुहोस् यो काँसा यसरी राखिएको छ। त्यो देखाउँ है। तरकारीहरू यसरी काँसामा हालेर लान्छ बजारमा बेच्नलाई। काँसाहरू यसरी यता चाहिँ मिलाएर राखेको छ यहाँ। हेर्नुहोस्, यो चाहिँ हाम्रो पालुङ्गो साग जस्तो छ, परैसम्म छ यो सागहरू। यता प्लास्टिकमाथि यसरी रोपेको छ। ल देखाएको छु तपाईँहरूलाई मैले, एकदम देखाइरहेको छु, पारीसम्मै छ तल। ल हेर्नुहोस्, यतातिर काँसा छ। यतातिर चाहिँ मकैकै अल्फास छ, अल्फासहरू जुन सलादको रूपमा प्रयोग गरिन्छ भनिसकेँ मैले। प्याज देखाउँदै जान्छु यता यस्तैतिर। काँसाहरू हेर्नुहोस्, काँसाहरू यसरी मिलाएर राखेको छ नि। काँसाहरूमा यी सामानहरू लान्छ बजारमा बेच्नको लागि। हेर्नुहोस्, यसभन्दा अगाडि तपाईँलाई मैले देखाएको थिएँ, विभिन्न रङको हुन्छ यो आलुपास पनि, सलादको रूपमा प्रयोग गर्छ। ल हेर्नुहोस्, पारीसम्म छ। जुम गरेर देखाएको तपाईँलाई। हेर्नुहोस्, यतातिर चाहिँ ठुला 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 भइसकेका छन्। यसमा प्लास्टिकमा रोपिएको छ यसरी। यहाँ चाहिँ रायो साग छ है, रायो साग चाहिँ यहाँ छ। ल हेर्नुहोस्, ल नेपालको रायो साग, रायो साग यसरी खेती गरिएको छ। हेर्नुहोस्, एकदम अनेक किसिमका जडीबुटीहरू र तरकारीहरू यसरी लगाइएको। यो चाहिँ सानो प्याज छ्यापी भन्छ हाम्रो नेपालमा। प्याज जस्तो छ तर छ्यापी, यहाँ चाहिँ सिप्लिना भन्छ यसलाई। हेर्नुहोस्, यहाँ पनि यसरी सिप्लिना पनि, यहाँ पनि काँसाहरू यसरी राखिएको छ।
छ तपाईँहरूलाई भिडियो मैले देखाइरहेको छु। यो सिप्लिना हो। यहाँ नेपालमा हाम्रो छ्यापी भन्छ भने यहाँ सिप्लिना भन्छ यसलाई। यतातिर पनि छ, ल हेर्नुहोस्, हरिसम्मै छ। एन्ड्रो भन्छ यसलाई। निकै विभिन्न किसिमका जडीबुटीहरूदेखि लिएर तरकारीहरू सबै किसिमका छन् यहाँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो यो च्यानल